लौ हेर्नुहोस् है दर्शकवृन्द पोज। यस्तै पोज दिएर फोटोसुट गर्न आउनेहरू यहाँ दिनानुदिन बढिरहेकै छ। केही समय यता फेसबुक, इन्स्टाग्राम, टिकटकमा भाइरल भएको तोप चराको गुँडमा चरी बनेर रमाउन आउनेहरू अहिले धेरै छन्। अनि यसैको आकर्षणले बढाएको छ साखो रेस्टुरेन्टको व्यापार पनि। लकडाउनको खाली समयमा व्यवसायलाई कसरी उकास्ने भन्ने चिन्तामा थिए रेस्टुरेन्ट सञ्चालक। इन्डोनेसियामा ग्राहकलाई आकर्षित गराउन यस्तै सिनहरूको निर्माण गर्ने गरेको सम्झिए र साथीहरूले पनि यस्तै सल्लाह दिए अनि सुरु भयो तोप चराको गुँड बनाउने कार्य। आज हामी यिनै तोप चराको गुँडले बढाएको व्यापारको विषयमा रेस्टुरेन्ट सञ्चालकसँगको विशेष कुराकानी प्रस्तुत गर्दैछौँ।
स्वागत छ हजुरलाई।
धन्यवाद सर।
परिचय भनिदिनुहोस् न हजुरको।
मेरो नाम चाहिँ सृजन श्रेष्ठ हो।
हजुर।
म अहिले यो साको रिसोर्टमा चाहिँ म्यानेजिङ डाइरेक्टरको रूपमा कार्यरत छु र यो हाम्रो नै बिजनेस हो। यसको प्रोप्राइटर श्रीमन्तलाल श्रेष्ठ हुनुहुन्छ, उहाँ मेरो बुवा हुनुहुन्छ।
ए, कति भयो यो सुरु गर्नुभएको चाहिँ?
हामीले साको रिसोर्ट सुरु गरेको सर आजले 10 वर्ष भयो सर। त्यतिखेर सुरु गर्दाखेरि चाहिँ हामीले सानो एउटा रेस्टुरेन्टको रूपमा मात्र सुरु गर्दै थियौँ र त्यसपछि बिस्तारै ग्राहक बढेसँगै, ठाउँहरू बढेसँगै हामीले बिस्तारै यसलाई रिजोर्टको रूपमा डेभलप गर्न थाल्यौँ।
खास गरी यो अहिले त निकै चर्चित छ, खासमा के कारणले गर्दाखेरि यति चर्चित भयो र यति धेरै अहिले ग्राहकहरू पनि आइराख्नु भएको देख्न पाइन्छ, के लाग्छ तपाईँलाई?
अहिले सर यो हाम्रो पछाडि जुन ब्याकग्राउन्डमा तोप चराको गुँड छ, खास चाहिँ यो धेरै चर्चित भएको चाहिँ अहिले गएर social media, Facebook, Insta, TikTok यिनीहरू सबैमा भाइरल भएको चाहिँ यही तोप चराको गुँडले गर्दा नै छ सर।
ए, जस्तो नि यो तोप चरा जुन गुँड बनाउनु भएको छ तोप चराको, यो कन्सेप्ट चाहिँ कसरी आयो, कहाँबाट चाहिँ यो नलेज आयो क्या?
यसो छ, नर्मली तपाईँको इन्डोनेसियातिर जानुहुन्छ भनेदेखि इन्डोनेसियामा बाली स्विङ भनेर चाहिँ त्यहाँ यस्तै यस्तै खालको कुराहरू राखेर उनीहरूको टुरिज्म प्रमोट गरिरहेछ होइन।
हजुर।
अनि त्यो सिलसिलामा चाहिँ एक दिन हाम्रो यता सरहरूले, साथीभाइहरूले पनि होइन, हामीका पनि यस्तो राख्यो भने चल्छ है भनेर चाहिँ फोटो पठाउनु भएको थियो कि। अनि लकडाउनको टाइम भयो, अब खासै सबै घरमा बस्दाखेरि के गर्ने भन्ने, अब बिजनेस कसरी अगाडि लाने भन्ने सोच भइराख्दाखेरि चाहिँ अनि ल ठिकै छ नि त, यो पनि एकचोटि राखी हेरौँ, के कतिको बिजनेसलाई फाइदा पुग्छ भन्ने चाहिँ सोच गरेर राखेका हौँ।
हजुर। ए, यो तोप चरा चाहिँ कहिले राख्नुभयो, यो तोप चराको गुँड चाहिँ?
यो राखेको सर सायद आजबाट झन्डै 1.5 महिना जति भयो। हामीले दसैँ अगाडि मात्र सकाएर, काम सकाएर झुन्डाउन सुरु गरेका थियौँ।
ए, जस्तो ग्राहक आउने क्रम पहिलेको र अहिलेमा जुन यो तपाईँले तोप चराको गुँड राख्नुभयो त्यसपछि कति फरक पाउनु भएको छ?
यसमा धेरै नै फरक छ सर। अहिले ग्राहकको भिड एकदमै नै बढेको नै छ।
दैनिक कति जस्तो आउँछ ग्राहकहरू अहिले?
त्यो चाहिँ अलिकति ठेगान गरेर भन्नै सकिँदैन सर, कहिलेकाहीँ धेरै भइरहेको हुन्छ होइन, र त्यसपछि कहिलेकाहीँ कम भइरहेको हुन्छ। अब बिजनेसको नेचर नै त्यही नै हो नि, कहिलेकाहीँ सबै सल्लाह गरेर आएको जस्तो सबजनाको एकैचोटि जमघट भएको जस्तो हुन्छ भने कहिले खाली खाली अलि सुखै भइरहेको हुन्छ।
ए, जस्तो नि अब ग्राहकहरूले चाहिँ यहाँ खासमा के गर्न आउँछन् त? यो जुन तोप चरामा फोटो खिच्नकै लागि हो कि अरू केही पनि छ यहाँ त्यस्तो?
यस्तो छ सर, अहिलेको लागि त धेरैजसो आउनुहुने ग्राहकहरू भनेको यसमा फोटो खिच्ने, दिनभरि बस्ने, रमाइलो गर्ने हुन्छ नि। अब यो लकडाउनले गर्दा सबैजना घरमा बस्या टाइम धेरै भयो, त्यो हुँदाखेरि एकछिन रिफ्रेसमेन्टको लागि फोटो पनि भयो, रिफ्रेसमेन्ट पनि भयो, त्यसैको लागि आउनुहुन्छ।
जुन यो तोप चराको गुँड बनाउनु भएको छ यो चाहिँ के को तयार पार्नु भएको?
यसमा धेरै कुराहरू युज गरिरहेका छौँ सर। यसमा अब निगालोहरू युज भएको छ, रुखको जराहरू, हाँगाहरूदेखि लिएर तपाईँको फलामको फ्रेमहरू सबै नै युज गरिरहेको छ सर।
अब तपाईँले बाहिरबाट कभर गरेको हेर्नुहुन्छ भनेदेखि बाँसको मान्द्रोबाट कभर गरिएको छ होइन। थुप्रो कुराहरू नै यसमा युज गरेको छ भनौँ न।
तपाईँकोमा जुन यो तोप चराको गुण छ, अर्को पनि छ नि एउटा, त्यो चाहिँ के हो खासमा?
हजुर, त्यो नर्मली सर हामीले त उता इन्डोनेसियाबाट नै यसो हेर्दाखेरि उनीहरूले बनाइराखेकै सिको गरेका हौँ होइन। यसो हेर्दाखेरि हामीलाई पनि राम्रो लाग्यो। एउटा सर्कलमा तपाईँको मजाले हाँगाबिँगा आएको देख्दाखेरि चाहिँ फोटो खिच्नको लागि चाहिँ धेरै राम्रो देखिँदो रहेछ। त्यो हुँदाखेरि हामीले त्यहीँबाट कपी गरेरै राखेका हौँ एउटा फोटोको लागि। अहिले फोटो बुथ भन्छ नि, त्यसो नै एउटा फोटो बुथको लागि चाहिँ हामीले कपी गरेका हौँ।
ए, जस्तो यहाँ अरू के के चिज पाउन सक्छौँ हामीले?
यता आउनुहुन्छ भने सर तपाईँले अरू गुँडहरू छ होइन, चराको गुँडहरू बनाइरहेछौँ। त्यसपछि हामीले अब अर्को एउटा लभ सेपको प्रेम जोडीको लागि भन्दा एउटा लभ सेपको डिजाइन हाम्रो बन्दैछ र त्यसपछि एउटा चन्द्रमा बन्दैछ, चन्द्रमा सेपको चाहिँ बन्दैछ सर।
ए,
यो एक हप्ताभित्र त्यो कम्प्लिट भएर हामी यता राख्छौँ नै। अब
यो टोटली कति क्षेत्रफलमा हो तपाईँको बिजनेस?
हाम्रो रिजोर्ट टोटल 10 रोपनी छ सर।
ए, जस्तो नाम छ नि तपाईँको साको रिसोर्ट, यो नामको अर्थ के हुन्छ?
हजुर,
निकै गाह्रो छ उच्चारण गर्न पनि।
यस्तो छ सर, यो नेवार ब्याकग्राउन्ड हुने मान्छेहरूलाई चाहिँ, नेवार कम्युनिटीको मान्छेलाई चाहिँ त्यति गाह्रो पर्दैन, किनभने सक्को भन्नु चाहिँ तपाईँको हामी साँखुलाई चाहिँ नेवारीमा सक्को भन्छौँ कि भक्तपुरलाई खपो भनेर भने जस्तै साँखुलाई चाहिँ हामी सक्को भनेर नेवार भाषामा सक्को हो, जसको अर्थ चाहिँ तिब्बत मुनिको गाउँ पर्न आउँछ।
ए, अनि तपाईँ अब यङ एउटा युवा पनि हुनुहुन्छ अझै पनि होइन, जस्तो तपाईँ बिचमा नेपालभन्दा बाहिर विदेशतिर जाने केही त्यस्तो भयो भएन रोजगारीको सिलसिलामा?
त्यस्तो भएन सर, रोजगारीको सिलसिलामा गइएन। हाम्रो टुरिज्म, मेरो background international school of tourism and hotel म्यानेजमेन्टबाट चाहिँ मैले बिएसएम गरेको हुँ। त्यो सिलसिलामा इन्टर्नसिपको लागि चाहिँ म 6 महिना मलेसिया थिएँ।
हजुर।
त्योभन्दा बाहेक रोजगारीको लागि चाहिँ अहिलेसम्म विदेश गएको छैन सर।
ए, जस्तो तपाईँकोमा त अहिले यो जुन यो चिजहरू जुन जुन भन्नुभयो नि होइन, यो चाहिँ तोप चराको गुण भयो, त्यहाँदेखि लिएर चराको अन्य अन्य गुणहरू पनि छ होइन, त्यो सँगै फलफुल पनि टन्नै देख्न सकिन्छ।
हजुर सर।
यो चाहिँ सुरुमै रोप्नु भएको थियो, कति भयो तिनीहरू?
यसो छ सर, बेसिकली मेरो एउटा सोच चाहिँ के हो भनेदेखि जुनसुकै टाइम यहाँ ग्राहक आए पनि कुनै न कुनै फलफुल एउटा चाहिँ हाम्रो गार्डनमा खाली नहोस् भन्ने चाहिँ हाम्रो इच्छा हो है। त्यो हिसाबले फलफुल थुप्रै खालको फलफुल लगाइएको छ।
ए,
त्यो सिजन सँगसँगै तपाईँको छुट्टा छुट्टै नै फलफुलहरू यहीँबाट खान्छु भन्यो भनेदेखि खान पाइन्छ। जस्तै अब दसैँको टाइममा अम्बाको टाइम हुन्छ, अम्बा भयो। अब सुन्तलाको सिजन हो सुरु हुँदैछ, सुन्तलाको हुन्छ होइन। र त्यसपछिबाट आएर चैत वैशाखतिर पुगिसकेपछि भनेको तपाईँको मेवाहरू यिनीहरू यतै नै पाइन्छ।
ए,
यिनीहरू युज गर्न खानको लागि चाहिँ सकेसम्म पाओस् भन्ने, फलफुल खाली नहोस् गार्डनमा भन्ने चाहिँ हाम्रो इच्छा हो।
यहाँ चाहिँ के के को छ जस्तो बोटहरू चाहिँ?
यता सुन्तला छ सर, अम्बा छ, कागती, मेवा, भगटे, आरु बोक्राको छ। त्यसपछिबाट आएर हलुवा बेतको छ, आँपको छ,
अनि यहाँ चाहिँ तपाईँ हजुर जुन खानेकुरा भन्नुभयो नि, यो चाहिँ हामीले किनेर खाने कि के कस्तो छ त्यो पनि भनिदिनुहोस्।
आरु बोक्रा। हेरेर हुन्छ सर। जस्तै नर्मली तपाईँको कति केसेसमा हामी गेस्टलाई यतिकै पनि टिपेर फ्री नै दिइरहेको हुन्छौँ। कति केसेसमा कसैले घरतिर लानुहुन्छ भनेदेखि उहाँहरूलाई बेच्ने पनि गर्छौँ।
घर लान चाहिँ बेच्नु पर्यो।
हजुर।
जस्तो तपाईँकोमा नि यहाँ जस्तो बन्ने खानको लागि चाहिँ के के कुराहरू बन्छ?
हामी कहाँ सर बट्टाइ चराको मासु बन्छ होइन। त्यसपछिबाट लोकल कुखुराहरू बन्छ। तपाईँले पोखरी देख्नु भएको छ, त्यहीँको हामी माछा मारेर माछाहरू बेच्छौँ। अर्को अब नर्मल रेस्टुरेन्टमा पाउने खानाहरू सबै जसो नै बनेकै हुन्छ सर।
कस्तो छ यो यहाँको जस्तो अब हुन्छ नि मूल्य चाहिँ खानेकुराको अरू ठाउँको तुलनामा अलि महँगो छ कि यो जुन यहाँको सजी सजावट हेर्दा त है?
ए छैन सर, त्यस्तो होइन होइन होइन, महँगो त्यस्तो छैन सर। एकदम मार्जिनल रेटमा नै खानाहरू एकदम मार्जिनल नै छ सर। त्यस्तो महँगो गरेर भोलिसम्म एकचोटि आएर पछिसम्म नआउने गर्ने खालको रेटहरू हाम्रो छैन।
जस्तो तपाईँकोमा यो रुमहरू पनि छ होइन बस्नको लागि, कतिवटा छ टोटली?
हजुर, टोटल हाम्रो 8वटा रुम हो सर। हामीले प्याकेजमा बेच्दाखेरि पर कपालको 3000 पर्छ, जसमा बेलुका डिनर, बिहान ब्रेकफास्ट इन्क्लुडिङ हुन्छ सर।
जस्तो ग्राहकहरू चाहिँ कहाँ कहाँबाट आउनुहुन्छ यहाँ खास गरी?
हामी कहाँ सर फरेनरहरू पनि भइराखेको हुन्छ र नेपालिजहरू पनि भइ नै रहेको हुन्छ सर।
पर्यटकहरूलाई चाहिँ अहिले आन्तरिक पर्यटनको लागि होइन, यो जुन तपाईँको यो लकडाउनले चाहिँ कतिको असर गर्यो अहिले?
यस्तो छ सर, तपाईँको लकडाउन अगाडिसम्म लकडाउनको टाइममा त हामी बन्द नै थियौँ, सञ्चालनमै थिएनौँ। त्यो हुँदाखेरि त्यतिखेर त बन्द नै भयो। जब लकडाउन सकियो त्यसपछि हामीले यो गुँड राख्थ्यौँ र त्यसपछिबाट अहिलेसम्मको टाइममा गेस्ट फ्लोमा चाहिँ कुनै पनि कमी छैन, अझ बढी नै राख्नु भएको छ, घट्ने भन्ने चाहिँ भएको छैन।
ए, अहिले कतिजना छ तपाईँकोमा स्टाफ चाहिँ?
हामीकहाँ जम्मा 17 जना स्टाफ छन् सर अहिले, सबै गर्दाखेरि किचन, हाउसकिपिङ, सर्भिस सबै गरेर 17 जना स्टाफ छन् सर।
एकदमै गर्व गर्नुपर्ने कुरा हो होइन, एकजना नेपालीले यति धेरै नेपालीहरूलाई रोजगारी दिनु नै सबैभन्दा ठुलो धर्म पनि हो होइन। एकदमै राम्रो काम गरिराख्नु भएको छ। अबको तपाईँहरूको योजनाहरू के के छ, के के गर्ने उद्देश्य छ तपाईँहरूको?
हामी सर अब अहिलेसम्म बिस्तारै हामी बढिरहेको रिजोर्टमा पर्छौँ होइन, बिस्तारै बिस्तारै संरचनाहरू बढाउँदै नै गइरहेछौँ। अब ग्राहकको सल्लाह सुझाव अनुसार उहाँहरूलाई सुविधा केमा लाग्छ हामी त्यतातिर नै ध्यान दिन्छौँ।
ठिक छ। अब यो जुन छ नि तपाईँको रिसोर्टलाई अझ यहाँ नयाँ नयाँ कुरा के के ल्याउने तयारी छ? जस्तो अहिले अब गुणहरू त हामीले देखिहाल्यौँ होइन, त्यो सँगै।
हामी सर अब एउटा हर्ट सेपको, लभ सेपको एउटा चाहिँ प्लान गर्दैछौँ र त्यसपछिबाट आएर एउटा मुन चाहिँ हामी सोच्दैछौँ सर।
ए, अब अधिकांश नेपालमा बिजनेस गर्नेहरू होइन, रिसोर्ट खोल्नेहरू अधिकांश चाहिँ अब नाफामा गएको कम मात्र होला होइन।
हजुर।
अब तपाईँले प्रमाणित गरिदिनु भएको छ कि यति धेरै ग्राहकहरू ल्याउन सकिँदो रहेछ। यस्तो कन्सेप्टहरू अझ के केहरू गरे, कस्तो कस्तो कन्सेप्टहरू ल्याउँदाखेरि चाहिँ अझै ग्राहकहरू बढाउन सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
यस्तो हुन्छ सर, हरेकको आफ्नो आफ्नो विशेषताहरू हुन्छ होइन। त्यो हुँदाखेरि अब हरेकले आफ्नो ठाउँलाई के गर्दाखेरि आफ्नो ग्राहकलाई सेवा सुविधा हुन्छ, कसरी चाहिँ ग्राहक बढाउन सक्ने भन्ने सबैको आफ्नो आफ्नो सोच विचार हुन्छ। त्यो हुँदाखेरि मैले देखेको चाहिँ बेसिकली यदि हामी लोकल टुरिज्मतिर नै फोकस गऱ्यौँ भने चाहिँ ग्राहक बढाउनको लागि त्यस्तो गाह्रो पर्दैन, किनभने नेपालीहरू घुम्नमा अहिले धेरै अगाडि भइसकेका छन्। हामीले फोकस गर्ने नै नेपालीलाई छ। झन् यो लकडाउनको टाइम भएको भएर फरेनरको गेस्टहरू त एकदमै नै कम छ। त्यो हुँदाखेरि नेप्लिज डोमेस्टिक टुरिज्म टार्गेट गर्दाखेरि पनि राम्रै नै बिजनेस हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो अब यहाँ जुन तपाईँको तोप चरादेखि लिएर हरेक गुणहरू देखिसकेपछि मान्छेलाई आउन मन लाग्ला होइन, त्यसको लागि लोकेसन अनि तपाईँले कन्ट्याक्ट नम्बर पनि छोड्नुहुन्छ कि?
हाम्रो लोकेसन भनेको चाहिँ साँखु नै हो सर। एक्ज्याक्टली हामी साँखु बजारमै जसो पर्छौँ। बाटोमा आउनुहुन्छ भनेदेखि हाम्रो साको रिजोर्टको बोर्ड चाहिँ बाटो बाटोमा नै राखेको छ, जसले तपाईँलाई कति डिस्टेन्स बाँकी छ भन्ने कुराहरू मजाले भन्छ। कन्ट्याक्ट नम्बरको लागि हाम्रो कन्ट्याक्ट नम्बर भनेको 014451998, 014451998 चाहिँ हाम्रो कन्ट्याक्ट नम्बर हो।
अन्त्यमा छौँ। जस्तो अब हामीले जति पनि कुराकानी गऱ्यौँ, यहाँ छुटेको कुनै त्यस्तो यहाँको सुविधाहरू के के छ, त्यो छुट्यो भने भनिदिनु होला, के छ?
यहाँको सर पिकनिकको हाम्रो सुविधा छ। हामी हरेक वर्ष अब यो पुस महिनादेखि हाम्रो पिकनिकको सिजन सुरु हुन्छ। पिकनिक गर्न चाहनुहुन्छ भने हजुर आउनुहुँदा हुन्छ। त्यसपछि हाम्रो यता नाइटको लागि बार्बिक्यू, क्याम्प फायरहरू भइरहेको हुन्छ होइन, त्यसको लागि पनि यहाँले सजिलैसँग आउन सक्नुहुन्छ।
अन्त्यमा जति पनि नेपालीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ तपाईँ कस्तो सन्देश छोड्नुहुन्छ?
हामी नेपाली भएको हिसाबले हामी अहिले हरेक टाइम सकेसम्म खुसी भएर रमाइलोसँग चाहिँ हाम्रो जिन्दगी बाँच्नुपर्छ र सकेसम्म खुसी रमाइलोसँग जिन्दगी बाँचौँ।
बिजनेसको विषयमा केही सन्देश छोड्नुहुन्छ?
बिजनेसको विषयमा यस्तो छ सर, अब सबैलाई एकचोटि घुम्न आउनुहोस् भनेर चाहिँ म आग्रह गर्छु। बिजनेस वाइज हेर्ने हो भने एकचोटि घुम्न आउनुहोस्। अब साल नदी मेला आउँदैछ, साल नदी मेलामा आउँदाखेरि एकचोटि साको रिसोर्ट पनि बाटोमै पर्छ, एकचोटि छिरेर हेर्नुहोस्।
तोपचरी बन्न पाउने अवसर पनि छ यहाँ होइन?
हजुर सर,
हुन्छ, तपाईँले यहाँको बारेमा जानकारी गराइदिनु भयो अनि तपाईँको महत्त्वपूर्ण समय दिनुभयो। Thank you so much.
हस्, धन्यवाद सर।